प्रथम म एउटा क्रिस्चियन मतमा विश्वास गर्ने प्रभु येशू ख्रीष्टको अनुयायीको रूपमा म प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। यो र पवित्र उद्देश्य राष्ट्र सेवा, समाज र जनताको विभिन्न चुनौती र परिस्थितिलाई सामना गरेर एउटा आमूल परिवर्तन गर्ने उद्देश्यले जुन सेवाको लागि एउटा पार्टीको जन्म भएको छ र यो पार्टी साँच्चै नै कुनै न कुनै एउटा पार्टी, कुनै न कुनै एउटा फिलोसफी, सिद्धान्त, मूल्य, मान्यताको जगमा उभिएर स्थापना हुन्छ, राजनीति गरिन्छ। नेपालमा हामी अलिकति ढिलो भयौँ र यद्यपि यो विश्वास, यो मत, धार्मिक सिद्धान्त पूर्वमा एसियाबाट, यरुसलेमबाट सुरु भए तापनि यो मूल्य, मान्यता, विश्वास र धार्मिकताको जग माथि बसालेर संसारका राजनीति, विश्वका राजनीति, विशेष गरिकन पश्चिम मुलुकका हाम्रा विश्व राष्ट्र मित्रहरू, ठुल्ठुला राष्ट्रहरू, अमेरिका, युरोप, बेलायत जस्ता राष्ट्रहरूले उनीहरूले आफ्नो देश र समाजको द्रुत गति रूपमा, अति प्रभावकारी रूपले उनीहरूले विकास सम्पन्न गरे। र मलाई जहाँसम्म लाग्छ युरोप, बेलायत, अमेरिकाको राजनीति चाहिँ यो क्रिस्चियन मूल्य, मान्यता र विश्वासमा टेकेर, अङ्गीकार गरेर उनीहरूले आफ्नो राष्ट्र समाजको निर्माण गर्नमा उनीहरू धेरै अगाडि बढे र समाजको विकासमा, टेक्नोलोजीमा, राजनीतिक, सामाजिक, आर्थिक हरेक क्षेत्रमा उनीहरूले धेरै ठुलो फड्को मारे। तर हामी चाहिँ धेरै पछि मात्रै एकदमै बिस्तारै बामे सरेको अवस्था, सायद हामीहरूको सत्यताको खोजीको क्रममा, होइन, एउटा असल मार्गको खोजीको क्रममा हामी पछि पऱ्यौँ होला। तर पनि ढिलै भए पनि हामीले ठिक मार्ग र ठिक सिद्धान्त हामीले समातेर र अपनाएर र त्यही मूल्य, मान्यता र विश्वास र मतमा आधारित र त्यही फिलोसफी, दर्शन, विश्वासमा टेकेर अहिले जुन आमूल परिवर्तन नागरिक पार्टीको स्थापना भएको छ र यो पार्टीलाई म हार्दिक बधाईको साथसाथै शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ ठिक समयमा ठिक उद्देश्य र ठिक व्यक्तिहरूबाट र ठिक समयमा, धेरै भए तापनि ठिक समयमा यो पार्टीको सुरुवात भएको छ। अनि यो पार्टीलाई सुरुदेखि नै हेर्दै आइरहेको छु, सुन्दै आइरहेको छु। पार्टीका अध्यक्षज्यूहरूबाट तपाईँहरू अहिले एक हुनु भएको छ। धेरैले किन एक हुन सकेन, पार्टीहरू किन एक हुन सकेन भन्ने कुराहरू गर्दै गर्दा तपाईँहरूले एउटा उदाहरणीय काम एक भएर देखाउनु भएको छ। र म आफै पनि एकतामा विश्वास गर्ने, म आफै पनि दर्शनमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि एउटा साझा दर्शन, साझा उद्देश्य र साझा एजेन्डा, राष्ट्रिय दर्शन, साझा राष्ट्रिय उद्देश्य बनाएर जुन एक भएर जुन प्रकारले तपाईँहरूले अगाडि बढिरहनु भएको छ, प्रयत्न गर्नुभएको छ, उदाहरणीय काम तपाईँले सुरुवात गर्नुभएको छ। यो एकता, यो दर्शन, यो प्रयास निरन्तर कायम रहोस् भन्ने पनि म चाहन्छु र त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। आमूल परिवर्तन भनिसकेपछि यो चाहिँ हरेक कुराहरूमा परिवर्तन भन्ने कुराहरू बुझ्छु म चाहिँ, हैन। आमूल परिवर्तन नागरिक पार्टी नाम पनि एकदमै राम्रो राख्नुभएको छ अहिले, र मलाई आशा छ काम पनि त्यही अनुसार हुन सकोस्। र आमूल परिवर्तन तब मात्र हुन्छ जब हामी इमान्दारिताको साथ राष्ट्र समाजको सेवा गर्छौँ र हामीहरूको एउटा स्वस्थ मूल्य मान्यतामा र विश्वासमा अडिग भएर हामी लाग्छौँ भने साँच्चै नै हामी अवश्य नै समाज र राष्ट्रमा आमूल परिवर्तन हामी ल्याउन सक्दछौँ। र यहाँ भनेको छ असल र इमान्दार नेताको आवश्यकता, है, एकदमै ठिक नारा राख्नुभएको छ। म त भन्छु पार्टीमा मात्रै होइन, राष्ट्रमा एकता हुनुपर्छ। अहिले राष्ट्रिय एकता हामीमा हुनुपर्छ र त्यो एकता चाहिँ दर्शनमा, एजेन्डामा र उद्देश्यमा हामी एक हुन सक्छौँ। सायद सबै पार्टीहरूलाई एक बनाउने भन्ने कुरा त सम्भव पनि नहोला, तर राष्ट्रिय रूपमा हामी विभिन्न किसिमको फिलोसफीमा आधारित पार्टीहरू भएर पनि हामी एउटा राष्ट्रिय मूल उद्देश्य, राष्ट्रिय मूल दर्शन, राष्ट्रिय मूल एजेन्डा उद्देश्य बनाएर पनि हामी राष्ट्रिय एकता कायम गरेर एउटा स्वस्थ प्रतिस्पर्धा गरेर हैन राजनीति गर्न सक्छौँ। र त्यसको लागि चाहिँ असल र इमान्दार नेता चाहिन्छ। धेरै ठुल्ठुलो विज्ञ, विद्वान, फिलोसफी र ठुल्ठुलो महत्त्वाकांक्षी नेताहरू, ठुल्ठुलो दर्शन चाहिन्छ भन्ने पनि छैन। मलाई जहाँसम्म लाग्छ साधारण एकजना व्यक्ति जसो इमान्दार साथ राष्ट्र र जनता समाजको सेवा गर्छु भन्ने लाग्छ भने उसले साँच्चै नै आमूल परिवर्तन ल्याउन सक्छ। र चाहेको चाहिँ इमान्दारिता सबभन्दा ठुलो कुरा हो। ठुलो एजुकेसन, ठुलो फिलोसफी, ठुलो दर्शन चाहिन्छ भन्ने छैन। एउटा सानो उदाहरण दिएर म धेरै बोल्दिनँ, म छोटो मात्रै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको उत्तरी भागमा सुमनुब्री बी भन्ने एउटा गाउँ छ, जहाँ हिँडेर जानलाई 6 दिन लाग्छ र आउनलाई 6 दिन, भनेपछि झन्डै 2 हप्ता 10-12 दिन चाहिँ तपाईँको यात्रामै बित्छ। र अहिले अलिकति त्यो छोटो भएको छ बाटो माथिसम्म पुगेर। र त्यो ठाउँमा हामी धेरै सामाजिक कामहरू गऱ्यौँ, स्कुल निर्माणको कुराहरू, बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा र भूकम्पको बेलामा 50 वटाभन्दा बढी घर बनाइदिने, 8-9 वटा स्कुलहरू बनाइदियौँ। अनि एउटा आर्थिक उपार्जनको लागि 90 वटा खर्चहरू किनिदियौँ र त्यस्ता धेरै कार्यक्रमहरू गऱ्यौँ। र त्यहाँ एउटा चाहिँ हामीले एउटा कहिले पनि स्कुल नगएको, कहिले पनि कह नसिकेको, एउटा सिग्नेचर पनि गर्न नआउने, नेपाली भाषा पनि बोल्न नआउने एकजना भाइलाई हामीले एउटा असल एउटा अगुवाको रूपमा हामीले विकास गऱ्यौँ, निर्माण गऱ्यौँ र उसलाई नेतृत्व विकासको शिक्षाहरू पनि हामी दियौँ, जसले गर्दाखेरि ऊ अन्त्यमा उसले एउटा गाउँको वडाको अध्यक्ष भएर एउटा नेतृत्व गर्यो राजनीतिक रूपमा। अनि उसले सोध्दै थियो, मलाई भवदाई भन्छ, भवदाई मलाई त राजनीति पनि आउँदैन, तर यहाँ त मलाई त अध्यक्ष बन भनिरहेको छ सबैले, के गर्ने हो भने मैले भने राजनीति भन्ने कुरा जनताको सेवा गर्ने हो मात्रै भनेर बुझे पनि हुन्छ। र तिमीलाई अहिले जनताले नै तिमीलाई यसरी चुनेको छ, आह्वान गरेको छ भने तिम्रो लागि एउटा ठुलो अवसर हो। अनि त्यसले गर्दाखेरि त्यही अनुसार तिमीले काम गर र त्यही अनुसार बोल र सबैलाई समान, यो ऊ त्यो नभनिकन, यो धर्म त्यो धर्म, यो जात त्यो जात नभनिकन, अनि कसैलाई भेदभाव नगरिकन समान रूपले जनताको सेवा गर। त्यही हो राजनीति भनेको। र त्यही गर्नको लागि तिमीलाई चाहिँ यदि जनताले चुन्छ भने तिमी लाग र त्यही कुराहरू बोल भनेको थियो। अनि त्यही कुराहरू उसले निर्विरोध फुल माला लाएर त्यहाँ चाहिँ उसलाई चाहिँ चुनाव जितायो। र त्यसपछि उसले सोध्यो, भक्ताई म जितेँ अब के गर्ने त अब भनेर, अनि केही गर्नु पर्दैन, अब एकदम राम्रो भयो, बधाई छ तिमीलाई, अब जनताको सेवा गर्ने हो, अब जनताको सेवा केन्द्रबाट होइन अनि सरकारबाट जुन बजेट आउँछ तपाईँको गाउँको लागि, गाउँको विकास निर्माणको लागि जुन बजेट आउँछ, त्यो बजेट चाहिँ इमान्दार साथ आफ्नो खल्लीमा पनि नराख्ने, अरूको खल्लीमा पनि राख्न नदिने, आफू पनि नखाने, अरू पनि खान नदिने, जुन जुन उद्देश्यको लागि बजेट आउँछ त्यही नै उद्देश्यमा फटाफट चाहिँ बजेट लागू गरेर विकास गर, त्यति भए पुग्छ। होइन तिमीले चाहिँ यो कुरामा चुक्यो भने तिमीलाई फेरि यहाँनिर चाहिँ खेद दिन्छ भनेको नभन्दै उसले त्यो प्रकारले काम गरेको त्यो गाउँमा चाहिँ एउटा आमूल परिवर्तन भएको छ है। त्यो गाउँको अनुहार, त्यो मुहार फेरेको छ। र त्यहाँनिर चाहिँ एउटा व्यक्ति जसले कहिले पनि स्कुल गएन, कहिले पनि कलेज गएन, कहिले पनि क ख सिकेन, कहिले पनि उसले सिग्नेचर पनि गर्न आएन, नेपाली पनि बोल्न आएको थिएन, अहिले त्यो एउटा व्यक्तिले आफ्नो गाउँ, समुदाय, समाजलाई आमूल परिवर्तन गर्न सक्छ भने तपाईँ हामी धेरै चाहिँदैन होइन। पार्टी त अझ धेरै जन्मिसकेका छन्, तर आज एउटा नेता, एउटा पार्टी देश र जनताले खोजिरहेका छन् जुन चाहिँ एउटा इमान्दार साथ राष्ट्र र जनताको सेवा गर्छ। अनि त्यति मात्र भयो भने यो आमूल परिवर्तन अवश्य नै हामी ल्याउन सक्छौँ, हुन सक्छ। र त्यो स्पिरिटमा हामी काम गर्नु पर्यो। र तपाईँहरूलाई यही शुभकामना भन्न चाहन्छु। र अन्त्यमा चारवटा कुरामा हामीले आमूल परिवर्तन हामीले ल्याउनु छ। एउटा धर्म धेरै भयो नेपालमा, तर धार्मिकता छैन, इमान्दारिता छैन, पाप मात्रै बढ्दै गयो, धार्मिकता छैन। त्यसले गर्दाखेरि एउटा धार्मिकतामा हामीले परिवर्तन, सुधारहरू ल्याउनुपर्छ। सबै धर्महरूमा एउटा सुधारहरू ल्याउनु छ, क्रिस्चियनिटीभित्र, हिन्दूभित्र, होइन बुद्धिस्टभित्र, मुस्लिमभित्र पनि। र हामी एउटा मेलमिलापमा, सहिष्णुतामा र सहकार्यमा एउटा एकले अर्कालाई स्वीकार सम्मान गरेर हामी राष्ट्रको सेवा गरेर हामीले देशको आमूल परिवर्तन गर्न सक्दछौँ। अर्को सामाजिक कार्यहरूमा सामाजिक जुन किसिमको विकृति, विसङ्गति, विभेदहरू, हरेक कुराहरू चाहिँ उत्तेजनाहरू छ, ती सबै कुराहरूलाई समाधान गर्नको लागि एउटा पार्टीले मात्रै, एउटा व्यक्तिले मात्रै, एउटा नेताले मात्रै सम्भव छैन। यो सबै मिलेर चाहिँ हामी काम गर्न सक्दछौँ एउटा राष्ट्रिय दर्शन र एकता बनाएर। अर्को आर्थिक कुराहरूको कुराहरूमा मैले भन्नै पर्दैन, हामी आर्थिक कुराहरूमा हामी चाहिँ धेरै पछाडि परिसकेका छौँ होइन। राष्ट्र नै ऋणमा डुबिसकेको अवस्था छ। दसौँ चाहिँ हजार युवाहरू विदेशमा गइरहेका छन् दिनदिनै। अनि त्यसले गर्दाखेरि आर्थिक सुधारको कुराहरू। अर्को कुरा अन्त्यमा राजनीतिक परिवर्तन, आमूल परिवर्तन, आमूल परिवर्तन नागरिक पार्टीले राजनीतिमा पनि एउटा राम्रो आमूल परिवर्तन ल्याउन सकोस्। किनकि politics is a dirty game भन्ने तपाईँहरूले सुन्नुभएको होला। मलाई जहाँसम्म लाग्छ पोलिटिक्स is dirty game होइन, राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई हामीले फोहोरी बनायो के, हामीले खेल चाहिँ एकदमै फोहोरी खेल खेल्यौँ, डर्टी गेम खेल्यौँ, त्यसले गर्दाखेरि राजनीति फोहोरी भयो। त्यसले गर्दाखेरि राजनीतिक आमूल परिवर्तन नागरिक पार्टीले चाहिँ राजनीतिमा पनि एउटा होइन शुद्धता र परिवर्तन, आमूल परिवर्तन ल्याएर एउटा चाहिँ असल एउटा नमुना योग्य कामहरू गर्न सकोस्। र यो एजेन्डामा नेपाल अन्तिममा म के भनेर पुग्न चाहन्छु, अब हामी नेपाललाई युरोप बनाउने होइन के, अमेरिका बनाउने होइन, बेलायत बनाउने, नेपाललाई नेपाल नै बनाउने हो। सिङ्गापुर बनाउने सपनाहरू, युरोप बनाउने, अमेरिका बनाउने सपनाहरू नदेखाउँ। हामीले नेपाललाई नेपाल नै बनाउने हो, नेपाललाई नेपाल बनाउनको लागि नेपालीले नै बनाउने हो र नेपालीले नै दर्शन त्यो देख्नु पर्दछ है, नेपालीले त्यो दर्शन देख्नुपर्छ। अनि त्यो भन्दै गर्दाखेरि हामीहरू जलस्रोतको देश भनिरहेछ, हामी चाहिँ एउटा अहिले बल्ल बिजुली बङ्गलादेशमा बेच्न थालिरहेको अवस्था, कृषि प्रधान देश भन्छौँ, अझ पनि हामीले चाहिँ बङ्गलादेशबाट धान ल्याउनु परिरहेको अवस्थाहरू छन् होइन होइन। अनि हरियो वन नेपालको धन भन्छ, त्यो वन चाहिँ के अरे फालिँदै गइरहेको अवस्था छ, चुरे चाहिँ एउटा सखा हुँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो जुन नाराहरू छ हामीले त्यो नाराहरूलाई चाहिँ एउटा चाहिँ सत्यतामा उतार्न सक्यौँ भने नेपाललाई चाहिँ हामी नेपाल बनाउन सक्दछौँ, नेपाल चाहिँ एउटा नमुना राष्ट्र, विश्वकै एउटा नमुना बनाउन सक्दछौँ। अनि यो कुराहरूमा आमूल परिवर्तनले आमूल परिवर्तन ल्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।